नमस्कार, म युवराज अर्याल। स्वागत छ यहाँहरूलाई आजको कक्षामा। आज म कक्षा 11 को पाठ 2 मा रहेको गाउँको माया कथा अन्तर्गत समीक्षात्मक उत्तर लिएर उपस्थित भएको छु। ल अब आजको कक्षा सुरु गरौँ है त। समीक्षात्मक उत्तर लेखन। गाउँको माया कथामा कस्तो समाजको चित्रण गरिएको छ? गाउँको माया कथा सामाजिक यथार्थवादी कथाकार इस्मालीद्वारा रचित प्रगतिवादी कथा हो। उनले यस कथामा मध्यपश्चिम तराईको ग्रामीण समाजको वर्गीय एवं सामाजिक असमानतालाई चित्रण गर्दै जन्मभूमिप्रतिको अगाध आस्था एवं स्नेहलाई म पात्रको माध्यमबाट देखाउन खोजेका छन्। यस कथामा ग्रामीण सिधासाधा जनताहरूलाई हुने खाने वा जमिनदार साहु महाजनहरूले गरिबीको फाइदा उठाएर उनीहरूको श्रम शोषण गरिरहेका छन्। एक आपसमा जुटी फुटाउ र कमजोर पारको नीति लिएका छन्। हुने खाने साहु महाजनहरूले निम्नवर्गीय मानिसहरूलाई शोषण, दमन, अन्याय, अत्याचार गरेको कुरा कथामा देखाइएको छ। पढेलेखेका युवावर्ग विदेशी ठालुहरूको गाउँमा रजाई भएको छ। आर्थिक अवस्था कमजोर भएका विपन्नजनहरू उनीहरूको घरमा न्यून ज्यालामा अलि गोठालो भएर बस्न बाध्य छन्। वर्गीय विभेदले आक्रान्त एवं हुने खाने र हुँदा खाने बीचको वर्गीय असमानता सशक्त रूपमा उठाउन खोजिएको छ। भौगोलिक रूपमा सुगम भए तापनि नेपालको तराई क्षेत्रमा शिक्षाको अवसरबाट धेरै मानिसहरू वञ्चित छन्। यस्ता अशिक्षित एवं चेतनाको कमीका कारण त्यहाँका नागरिकहरू शोषण, दमन, अन्याय, अत्याचार सहन विवश छन्। उनीहरू साहु महाजनको हली गोठालो, कृतदास एवं कृपा पात्र बनी निरीह भई आफ्ना अधिकार गुमाई अस्वस्थ जीवन बाँच्नु परेको असमानतापूर्ण चित्रण गरिएको छ। धनीवर्ग वा साहु महाजनहरू विपन्न वर्गलाई हली गोठाला नै रहन्, मालिककै कृपापात्र बनिरहन् भन्ने चाहन्छन्। यसै कारण साहु महाजनहरू उनीहरूलाई एक हुन दिँदैनन्, उठाउ र शासन गर भन्ने नीति अपनाउँछन्। विपन्न वर्गका मानिसहरूमा शिक्षा र चेतनाको कमी हुने, मजदुर वर्गका छोराछोरीहरू शिक्षाको पहुँचबाट टाढा हुने, गरिब निमुखाहरू मालिकको घरमा हली गोठालो बनी ज्याला मजदुरीमा काम गर्न बाध्य भएको कुरा यहाँ देखाउन खोजिएको छ। उनीहरू आफ्ना हक अधिकार गुमाएर दासी जीवन बिताउन बाध्य छन्। चरम गरिबी र रोजगारको अभावमा विदेशिन बाध्य भएको तितो यथार्थ यहाँ देखाइएको छ। परिछन, बुदना, रामदरस जस्ता निम्न वर्गका पात्रहरूको पुर्ख्यौली पेसा नै हली गोठाली र ज्याला मजदुरी रहेको छ। गाउँको मुख्य पेसा कृषि भएकाले गाई भैँसी पाल्ने, बाख्रा चराउने र केटाकेटी अलि ठुला भएपछि हली बस्ने, बनी काम गर्ने तराईको समाजको यथार्थ तथा वास्तविक समाजको चित्रण कथामा छ। किसनको बालसखा, परिछन र बुदनाहरू यसका प्रतिनिधि पात्रहरू हुन्। कथामा धनी वर्गले गरिब वर्गलाई फुटाएर शासन गरेको, गरिब वर्गलाई लोभको पासोमा पारेको र शोषित वर्ग एकजुट हुन नसक्दा आन्दोलन कमजोर बनी तुइएको कुरा देखाइएको छ। शिक्षा वा चेतनाको कमी हुँदा गाउँमा सामन्त वा धनी वर्गको हुकुमी शासन चलेको असमान समाजको चित्रण छ। गाउँमा सामन्तवादले जरो गाडेर बसेका कारण अन्याय, अत्याचार र विभेदको खाडल बढ्दै गएको छ। सामन्ती सोच भएका धनी साहु महाजनहरू गरिबको उन्नति र प्रगति चाहँदैनन्। गरिब वर्ग झन गरिब बन्दै गइरहेको र धनी वर्ग झन झन धनी बन्दै गएको, न्याय र समता हराएको विभेदकारी समाजको चित्रण गाउँको माया कथामा गरिएको छ। गृह कार्य बोध र अभिव्यक्ति अभ्यासको 9 गर्नुहोस्। दिएको गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। अनि गद्यांश पढिसकेपछि क ख ग घ चारवटा प्रश्नहरू रहेका छन्, यी प्रश्नहरूको उत्तर लेख्नुहोला। आजको लागि यति नै। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूको केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।